नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
होइन, यहाँ कति मासु अड्कायो, मासु अड्क्या हो यो?
माइजू, तपाईँको दाँतमा त सिङ्गो खसी नै अड्क्यो कि क्या हो? मेरो त यहाँ धेरै मासु खाएर ग्यास्ट्रिकले खत्तमै पारेको छ नि।
हो है, हामीले धेरै नै मासु खायौँ है यसपालिको दसैँमा त।
त्यही भन नि,
ढोक गरी है सम्झिन्ज्यू।
ढोक गरेँ, ढोक गरेँ। अनि यति राति के भन्न आउनुभयो कुन कुनी?
ये उल्का र अचम्म होइन, चिया खाएको हो र यति सानो छेस्काले दाँत कोट्याउन? बडा दसैँमा मासु खाएपछि त यस्तो छेस्कोले पो दाँत कोट्याउनु पर्छ। लिबक्स्योस् लिबक्स्योस्। अब ख्याल गर्ने भने यसरी हो नि आफन्तको। कोट्याउँ हजुर कोट्याउँ। म चाहिँ छ नि सम्झिनीज्यू, एउटा सानो सहयोग माग्न आएको हजुरसित। अब अष्टमीको दिन बडे घरले खसी मार हाने त हजुरले देखिहाल्नुभयो। अब एक्लो ज्यान खाँदा खाँदै मासु त सकिएछ हेर्नुहोस्। अब भोलि टिका भइसक्यो, कोही पाहुना टुप्लुक्क आउलान्, एक चौटो मासु छैन। त्यसैले धेरै पर्दैन सम्झिनेज्यू, एक डिप्ची मासु पैँचो पाउन।
ए भनेपछि आफ्नो औकातमा आएरै छोड्नु भयो होइन त?
दसैँमा समेत मासु सापटी माग्ने दिन आयो होइन त दारीबा?
आउन त सबैको आउँछ नि सम्झिनेज्यू, हजुरको पहिले आइसक्यो, मेरो भर्खर आउँदैछ।
होइन, तपाईँ मसँग न्यु खोज्न आएको हो?
होइन सम्झिनेज्यू, अब म मासु खोज्न आएको।
मेरो घरमा हराएर जानु भएको थियो मासु यहाँ खोज्न आउनलाई? तपाईँको घरको भयाभरको पाहुना मैले पाल्ने ठेक्का ल्याएको छु। गइहाल्नुहोस्, गइहाल्नुहोस् अरे।
जान्छु जान्छु सम्झिनेज्यू जान्छु, तर मेरो घरको दैलोमा अब आइन्दा सहयोगको भिख माग्न आउनु नपरोस्।
परेको छैन, आउनु परेको छैन, गइहाल्नुहोस्, गइहाल्नुहोस्।
जान्छु जान्छु।
सम्धिज्यू यता आउनुहोस् त।
ए कति चाँडै मुड चेन्ज।
हो, हजुरको एउटा सामान छुट्या रहेछ, लिनुहोस्। यो छेसको हो कि घोचो हो, लिएर जानुहोस्, चाहिएको छैन मलाई। ल यता हौ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी के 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 ल सबै भएभरको आशीर्वाद दिएँ। तर अब के आशीर्वाद दिनु भान्जीलाई? मैले भनेको कुरा कहिले तिमीले मान्ने होइन।
ह्या माइजू, आजको दिन दिएको आशीर्वाद त लाग्छ अरे के, राम्रो राम्रो दिनु न।
अब राम्रो राम्रो आशीर्वाद भने कस्तो? एक तला घरलाई आशीर्वाद दिएर धरहरा जस्तो होस् भनेर, त्यो धरहरा जस्तो हुँदैन।
भाग्यमानी होस् भनेर आशीर्वाद दिनु न माइजू।
मैले भाग्यमानी होस् भनेर आशीर्वाद दिएर भाग्यमानी हुने भए पहिले म आफैले आफैलाई आशीर्वाद दिन्थेँ।
हे भगवान, यस्ती माइजू भएपछि संसारको कुन चाहिँ भान्जी भाग्यमानी हुन्छ होला? खै ल्याउनुहोस् मेरो प्रसाद।
जमरा समरा सिरा हाल्नु पर्दैन प्रसाद, पहिले जमरा सिरा हालिदियो यहाँ हो। आजकलका मान्छेको कपालले पनि केही अप्ठ्यारो। ल न यो प्रसाद।
लदारी, यसरी आफूले आफूलाई एक्लै टिका लाउनु परेकोमा मन नदुखाएछ है बाबु। के गर्छस्, त जन्मेको पनि एक्लै होस्, मर्नु पनि त एक्लै मर्छस्, तेरो कालमा कोही गइदिँदैन। तर एक्लो जीवन त धेरै रमाइलो हो नि। खाँदै नखाए पनि भयो, खाइरहे पनि भयो, नुन हालेर खाए पनि भयो, नुन नहालिकन खाए पनि भयो। अब घाम भयो भनेर शीतल ताप्दै चाहिँ उत्तिसको रुखमुनि सुते पनि त उत्तिसको रुखमुनि किन सुतिस् भनेर कसैले सोध्ने भएन। एक्लो जीवन त धेरै रमाइलो हो नि त।
होइन, के आइलाग्यो हो सम्धिज्यू? तपाईँले त घरमै पो टिका लाउनु थाल्नुभयो, मानसिक अस्पतालतिर गएर पो टिका लाउने हो कि?
मानसिक अस्पताल त गएको थिएँ नि सम्झिनेज्यू, तर हजुर आइबक्सेन।
गएको त थिएँ नि सम्धिज्यू, के गर्नु, सधैँ मान्छेलाई छिर्न दिँदो रहन्छ।
लदारी, राम्रो मान्छेको सङ्गत गर्नु, नराम्रो मान्छेको सङ्गत गर्यो भने कस्तो हुन्छ आफ्नै सम्झिनेलाई हेर्नु।
ल परमेश्वर, हे दुर्गे माता, रक्षा गर छोरीहरूको परिवार सबैको रक्षा गर। ल कजिनी साहब, मन्त्र पढौँ।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय तुम देवी चामुण्डी देवतार्त्यारिणी जय सर्वे गते देवी कालरात्रि नमस्तुते।
जय दुर्गे,
ल चिरञ्जीवी हुने, भाग्यमानी हुनु, निरोगी हुनु।
जय दुर्गे परमेश्वर।
ल
ल ल
ल छोरी, चिरञ्जीवी भयो, भाग्यमानी भयो, निरोगी भयो।
ल,
ल
बाले आफ्नै छोरीहरूलाई पनि के खाममा पैसा दिनु पर्थ्यो।
पहिला खोलेर हेर्न छोरी, अनि थाहा पाउँछेस् बाउले किन खाममा हालेर दिएका होलान् भनेर।
1000 भन्दा धेरै होला, त्यही भएर खाममा हालेर दिनुभएको होला नि, है बा? 1000 भन्दा धेरै देखेपछि छोरीहरू ढल्छन् भनेर होला के।
धेरै खुसी भयो भने उम्लेर पोखिन्छ। पहिला खाम खोलेर त हेर छोरी हो।
एउटी त थिई त्यो थाङ्नेको पछि लाग्ने, अर्की आएर पनि थपेर पछि पछि लागेको छ बा। दसैँ त एक दिन हो मनाउने छोरी हो, मेरो लागि त 365 दिनै दशा हो, दशा, दसैँ होइन।
धेरै चिन्ता नलिउ न काजी, दसैँको बेला पनि। यिनीहरूले अब त्यो थाङ्नेको पछि लाग्दिनँ भनिसके त भोलि पुऱ्याउला नि त।
खै हेरौँला।
खै निधारे त नि, अब तेरो दाइलाई मन्त्र पढ्न आउँदैन के अरे?
आशीर्वाद राम्रो दिनु दाइ, मन्त्र किन पढ्नु पऱ्यो र?
अब आशीर्वाद पनि खै के दिनु तँलाई? अब पढे लेखेकी छेस्, मभन्दा बुझेकी छेस्, अलिकति बुद्धि नपुगेको भनेको त्यो चुल्ठेको सङ्गत गर्छेस्, त्यो गुइठेको सङ्गत छोड्दे, तँलाई 101 केटा खोजिदिउँला म।
बिहे पनि एक से एकसँग गरिन्छ र भने दाइ, बिहे भनेको त मन मिल्नेसँग पो गरिन्छ त। अनि फेरि त्यो चुल्ठीमा पनि त के कमी छ र?
त्यो चुल्ठेमा कमी रे, त्यसमा राम्रो चाहिँ के छ? ल अब भुटुलाई पैसा पनि त दिनुपर्ने होला नि, कि पर्दैन?
परिहाल्छ नि।
ल त्यो गुइठे कमी कमजोरीको भकारी हो, के चाहिँ राम्रो छ त्यसमा?
ओहो, मेरै तारिफ हुँदैछ कि क्या हो यहाँ? तारिफ त गर्न परेको नि। अब यसो गरौँ बोक्रे सेल्ती, चाँडो केटा अक्षता राखिदिउँ नि त।
नाम लियो सैतान हाजिर भनेको यही हो। दसैँ हो आज, कुकुर तिहारहरू तँलाई टिका लगाइदिनले न त मेरो आफन्त न कोही।
ए तेरी, आज नभए पनि भविष्यमा त हुन सक्छु नि म, त्यही सम्झेर टिका लगाइदिए भइहाल्यो नि।
आजको दिन भनेको त शत्रु टिका लगाउन आउँदा पनि लगाइदिनु पर्छ क्या दाइ।
हो,
लगाइदिए लगाइदिए।
अब हड्डीदेखि यस्तो दिन पनि आयो भने त मेरो। खै तेरो निधार यता ठडा।
अब त्यो हड्डीदेखि नभनिकन राम्रो राम्रो गतिलो गतिलो आशीर्वाद दिनु पऱ्यो।
अब तँलाई राम्रो आशीर्वाद भनेको त गुइठे मेरो बहिनीको पिछा लाग्न छोड्दे।
आइया आमा,
निधार यता ठडा, अझै आशीर्वाद बाँकी छ, दोस्रो आशीर्वाद। यति भन्दा हुँदै चेतावनी दिँदा दिँदै पनि मेरो बहिनीको पछाडि चाहिँ लाग्न छोडिनस् भने तेरो हात खुट्टा भाँचेर जिन्दगीभर मेरै घरमा ल्याएर पाल्छु।
आइया आमा, कस्तो आशीर्वाद दियो यो?
तेस्रो नम्बरको आशीर्वाद त बाँकी छ नि त। अब यो दसैँमा चाहिँ तँलाई टिका लगाएर आशीर्वाद दिएँ, यति गर्दा गर्दै पनि मानिनस् भने चाहिँ तेरो म श्राद्ध गर्छु।
आइया आमा, होइन कस्तो खालको आशीर्वाद हो के बोक्रे यो? पटकै पछि टिका लगाए पछि थप्पड चाहिँ किन हान्नु मलाई?
तँलाई राम्रो आशीर्वाद चाहियो भने होइन, अझै बाँकी छ अन्तिम आशीर्वाद।
अझै बाँकी छ।
यति गर्दा गर्दै पनि मेरो बहिनीको पिछा छोड्नेस् भने तँ गुइठेलाई मैले जाने गुइठे
आइया मारिको नि। आइया आइया,
हातले मात्रै लाएर पुगेन के हो त? आइया आइया गर्छ, खुट्टाले पनि लगाइदिउ।
पर्दैन पर्दैन, अब त 85 वर्षसम्म म बाँचिरह्यो भने पनि तेरो आँगनमा टिका लाउनु भनेर आइँदैन, बरु आजको दक्षिणा त्यसले
तँ गुइठे आउनै परेको छैन तँलाई।
पर्दैन।
यो दसैँ यस्तो खल्लो हुन्छ भनेर कसले सोचेको थियो र है घिरौले दाइ? यो दसैँ त दशैं नै पो बनेर आयो त।
के यो पालिको दशैंमा हाम्रो निधार खाली नै रहने हो त?
खै भाइ, काका निर्दोष नठहरिएसम्म हामीले केही गर्न सक्दैनौँ। हाम्रो देशको कानुन आरोप लगाइदिए मात्रै पुग्छ। यति बेला काका के गर्दै होलान् त?
ल केटा, आज त विजया दशमी, दसैँ ससैँ योपालि यतै भइहाल्यो होइन? ल साथी हो, हामी प्रहरीको दसैँ चाहिँ सधैँ यसै गरी बित्ने रहेछ। न आफ्नो परिवारको अनुहार हेर्न पाउनुहुन्छ, न आफ्ना बाबाआमाको हातको आशीर्वाद लिन पाउनुहुन्छ।
यस्तै हो सर, देशको रक्षक भएपछि।
चाडपर्वको बेला पनि आफ्नो परिवारसँग बसेर रमाइलो गर्न नपाइने।
रमाइलो भने आफ्नो ठाउँमा छ केटा हो, तर देशप्रति सधैँ वफादार भएर जुन ड्युटी गर्नको लागि तिमीहरू बसेका छौ, त्यो कर्तव्य निर्वाह गर्न कहिले पनि पछि नहट्नु, बुझ्यौ केटा? Yes sir.
Yes sir.
Sir, तपाईँहरू त देशको रक्षाको लागि यति धेरै खट्नु भएको छ क्या, मैले गर्दै नगरेको कामको सजाय किन दिँदै हुनुहुन्छ तपाईँहरूले? मैले पैसा चोरेको होइन क्या, मैले पल्लो गाउँको मुखियासँग सापटी स्वरूप लिएर आएको दसैँ मनाउनको लागि। यो दसैँ त हामी गरिबहरूको लागि साह्रै भारी पर्ने भयो क्या।
गाउँतिर ढोका ए दसैँलाई के ढोका लाउनुला होला मैले, यहाँ भगवान्हरू छिर्दैन फेरि। खै यत्तिकै जान्छु म त। सम्धिज्यू, 5 रुपियाँको नोटले जिस्कायो कि क्या हो? मजाले हेर्नु भएको छ त।
यो 5को नोट र तपाईँ उस्तै लाग्यो मलाई। 5को नोट पनि काममा नआउने, तपाईँ पनि काममा नआउने। यो 5को नोट यो दसैँमा कहाँ टारौँ भनेर सोचिरहेको छु सम्झिनीज्यू।
तपाईँको घरमा न कोही पाहुना आउँछन् न कसैलाई खुवाउँ भन्ने छ। त्यो 5को नोट पनि बेसी भएन र सम्धिज्यू?
तपाईँलाई थाहै छैन सम्झिनीज्यू, मेरो पाहुना भनेको खाना काल जस्ता छन्। कुन बेला को टुप्लुकै आइपुग्छ थाहै हुँदैन।
मामा।
कोला कोला
के छ मामा? हामी त आयौँ त दक्षिणा थाप्न।
मामा मामा।
सम्धिज्यू, त्यो 5 रुपियाँले टार्नुहोस् दसैँ अब।
चिन्नु भएन कि क्या हो मामा? म कल्याण क्या, कल्याण। याद छ मामा, तपाईँले 2060 सालमा मेरो आमाबाट 13 महिने गोरु किनेर लैजानु भएको थियो नि। आमालाई बहिनी भनेर सम्बोधन गर्नुभएको थियो। हो, त्यही साइनो मानेर हामी त टिका पो थाप्न आयौँ त मामा।
मलाई पनि चिन्नुभयो होला नि मामा, म सागर। 2062 सालमा आमालाई बहिनी मानेर कालो पोथीको 3वटा अन्डा लिएर जानुभएको थियो नि, हो त्यही साइनो मानेर हामी टिका थाप्न आएका।
साह्रै नजिकका भान्जाहरू पो आउनु भएछ त। यस्तै ताल हो भने मैले भेटे जति सबै महिलाहरूलाई बहिनी बनाएको थिएँ। यो पालिको दसैँमा भान्जाहरूको ओहिरो लाग्ने भयो त।
अरू भान्जाको बारे त हामीलाई केही थाहा भएन मामा, तर हामीलाई चाहिँ जति सक्दो छिटो खाममा 5-5 हजार हालेर दिनु पर्यो। अरू मामा घर पनि भ्याउनु छ।
बरु आशीर्वाद नदिए पनि हुन्छ मामा, हामी आशीर्वादको भोको छैनौँ।
ए आशीर्वाद चाहिँ नदिए पनि हुन्छ, तर खाममा चाहिँ 5-5 हजार दिनुपर्छ, होइन त भान्जा बाबुहरू?
पुग्छ मामा पुग्छ, तर थालमा भात नहाल्नु, मासु मात्र हालेर ल्याउनु। धेरै मामाकोमा पुगेर आइयो, भोकले टाट पल्ट्या छ।
यो उल्का र अचम्म, मासुको त कुरै छोडिदिउँ, कुकुरलाई दिने हड्डीको समेत अनिकाल छ। दक्षिणाको नाममा 5वटा रुपियाँ छ। यो दसैँमा मलाई के दशा थपिया होला दुर्गे।
के सोच्नुभयो मामा?
के होइन भान्जा, के होइन। अब यत्रो वर्षपछि भान्जाहरू मामालाई भेट्न आउनु भएको छ, अनि खाली हात आएको, कोसेली चाहिँ ल्याउनु बिर्सिया।
त्यो बेला 13 महिने गोरु किन्दा हजुरले 30 रुपियाँ तिर्नु भएन रे, त्यही भएर मैले कोसेली लिएर आइनँ मामा।
2वटा अन्डाको साटो 3वटा अन्डा जबरजस्ती लानुभएको थियो नि मामा, हो त्यही भएर कसैले ल्याएन नि मामा।
ए कुरो त्यसो पो, ठिकै छ ठिकै छ। अब टिका लाउनु पर्छ।
ल रोग व्याध नलागोस्, निरोगी भयो। ल
कानमा लगाइदेऊ न बासमती, कानमा लगाइदेऊ न।
ल ल ल ल ल ल ल, यो पनि राम्रो कुरा हो।
हो
ल
ल प्रसाद, ल जय हो। ओम नमः शिवाय।
नमस्कार है काजी बाकोस्नी आमा, म त आएँ।
ओहो नमस्कार।
नमस्ते। ल यो त एक्लै पो आइछ त, अनि मुला साग खोइ त?
अब बुढा एकतिर व्यस्त, म एकतिर व्यस्त। अब हामी दुवैजनालाई पुग्ने गरी आशीर्वाद दिनुहोस् न त। ल
भइहाल्छ नि चम्सुरी। ल बासमती, तिमी मन्त्र पढिदेऊ, म टिका लगाइदिन्छु।
ल
ओके ल।
ल परमेश्वर, जय दुर्गे माता, जय दुर्गे। ल
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय सर्वे गते देवी कालरात्रि नमस्तुते। ल ल जबरा लगाऊ।
ल
ल चम्सुरी, अब सधैँ खुसी रहनु, सुखी रहनु। बुढाबुढी मात्रै छौ, कहिले छुट्ने कहिले जुट्ने भइरहेछ। अबदेखि त्यस्तो सुन्न नपरोस्। दुर्गा माताको कृपाले सधैँ सँगै बसिरहनु। ल चम्सुरीलाई दक्षिणा।
ल प्रसाद पनि लियो, निरोगी हुनु, जय होस्।
ल, अब म हिँडेँ।
ल ल,
राम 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 राम। थालमा त 1000को पनि थियो, 500को पनि थियो, चान्चुन पनि थियो। यो ठाउँमा त विशेष होला, कम्तीमा 2000 त होला नि। आज चाहिँ रमाइलो हुने भयो, यसपालिको दसैँ रमाइलो हुने भयो। संसारको सबैभन्दा ठुलो दक्षिणा भनेको उपदेश हो। अघि दिएको आशीर्वादलाई राम्रोसँग मनन गर, करोडौँको रकमले भ्याउँदैन। के किन दियो भने थाहा त? तिमीहरूको दक्षिणा तिमीहरूले नै लिऊ, अस्ट्रेलिया हुन्छ कि अमेरिका हुन्छ, यसको थपेर घरेर किन? ल लिऊ, ल लिऊ।
होइन के हो काजी, के भयो यसलाई फेरि?
यसलाई के भएको भन्ने कुरो यो गोख्चे काजीलाई थाहा छ क्या बासमती, तिमीलाई थाहा छैन।
नगर
हो खाइदेऊ, आफै खाइदेऊ,
ल तिमी पनि
ल्याउनु ल्याउ, खाइदिन्छु।
प्रसाद दिएको कुरो नखाएर फालेर जानेलाई।
जय दुर्गे, जय दुर्गे, जय दुर्गे, जय दुर्गे, जय जगदम्बे, जय जगदम्बे, जय जगदम्बे। ये उल्का र अचम्म, अब 19 वर्षपछि भए पनि मामा सम्झेर यसरी आशीर्वाद लिन आउनुभयो, साह्रै खुसी लागिरहेछ मलाई। अब आगो चाहिँ होइन, यस्तै 89 सालतिर फेरि यसरी आशीर्वाद लिन आउनु होला, म त्यति बेला पनि औधी खुसी हुनेछु।
अब त सधैँ आइन्छ नि मामा, के थाहा तपाईँ अर्को साल रहनु होला या नरहनु होला।
बरु दक्षिणा चाहिँ अर्को सालको पनि अहिले नै जोडेर दिनु न मामा।
चिन्ता नगरौँ भान्जा बाबु, दक्षिणा अविस्मरणीय छ।
मामा बरु आशीर्वाद सकिएको भए दक्षिणा चाहिँ पाइहालौँ न, यहाँ हात चिलाएर उधुमै भइसक्यो।
हजुर, एकैछिन भान्जाको हात चिलाइसक्यो। जय होस् भान्जा, जय होस् भान्जा।
घाम त गरुङ्गो पो छ त।
कति दिन्छन् बुढाले पछाडि गएर हेरौँ न त।
मामा एकैछिन है चिया पियो, जानै पर्छ।
हजुर, यो टिको टालो गरेर खाम दिइसकेपछि अन्तर कुन्तरमा गएर यसो हेर्ने बानी रोग हो कि परम्परा हो, मैले अहिलेसम्म छुट्याउन सक्नु भएको छैन।
माटो?
हजुर, माटो। ए भान्जा बाबुहरू, यो 60 सालमा लिएर आएको 13 महिने गोरु, 62 सालमा लिएर आएको त्यो 3वटा कुखुराको फुल माटो भइसक्यो। त्यही भएर यो माटो दक्षिणा स्वरूप भान्जाहरूलाई नै टक्र्याएको।
मामा यो त चिटिङ भएन र।
म कहाँ आउँदा चाहिँ खाली हात आए पनि हुने, अनि मैले भान्जाहरूलाई खाली खाम दिँदाखेरि चिटिङ हुने।
यी मामा लोभी छन् भन्ने त मलाई पहिले नै थाहा थियो, त्यही भएर त मैले कोसेली नलैजाउँ भनेको नि।
है।
हो नि।
ए मितिनी कति धेरै खेली के हो र, मेरो पालो आउन्न क्या? जहिले यिनीहरूको मात्रै रजे हुने भने हाम्रो त पालै नआउनु भयो।
त्यही त भने नि।
दिदी हामी नि खेल्छौँ नि। एकछिनमा खेल्न दिन्छु।
सन्तोष, के सोचेको?
मलाई पनि तिमी खुसी भएर पिङ खेलेको हेर्न मन छ नितु। यो दसैँमा तिम्रो खाली निधार देख्दा मनै खल्लो भएर आयो। मैले तिमीलाई कहिले खुसी दिन सकिनँ है नितु।
त्यस्तो नसोच सन्तोष, मलाई संसारमा अरू केही पनि चाहिँदैन।
खुसी के हो भन्ने कुरा मैले तिमीलाई खुसी देख्दा मात्र बुझ्छु, तर तिमी नै दुखी हुन्छौ अनि म कसरी खुसी हुने?
आऊ म पनि तिमीलाई पिङ खेलाउँछु।
होस् नजाऊ भो, अस्ति भर्खरै पिङको पैसा नदिएर तिनीहरूले त्यत्रो भनेको छन्, फेरि अर्कोपल्ट मन दुखाउन त्यहाँ पिङ खेल्न नजाऊ भो, बरु घरमा घिरौले त एक्लै हुनुहुन्छ, जाउँ।
घिरौले दाइ चौकी पुगेर आउनुभयो त?
जान त खोजेको, यो चाडबाडको बेला काकालाई त्यो अवस्थामा भेट्न मेरो हिम्मत नै आएन भाइ।
एकचोटि हामी सबै चौकी पुगेर आउँ न, काका पनि हामी आउँछौँ भन्ने आशमा बस्नु भएको छ कि।
काका, ए सापट्टि काका, काका खोइ त काका त त्यो लिएन, ले काका त देख्दिनँ त अनि किन नुन खाएको कुखुरा झोक्राखेरि झोक्राएर बसेको त? खोइ काकालाई बोला त ल, ए चाँडा केटा टाँडिनु लगाइहाल्नु पऱ्यो अनि हिँडिहाल्नु पनि अब हतार छ, भ्याइ नभ्याइ छ आज दिन त के हाल्ने उमेर यस्तै छ।
हामी त निधार खाली गरेर बसेको छौँ, तपाईँलाई के को टिका नि?
अच्छा जुठो पऱ्यो कि क्या यो घर?
काका जेल पर्नुभयो। बोक्रे सोल्टीले 1 लाख चोरेको आरोपमा काकालाई जेल हालेको छ।
बोक्रेको 1 लाख भनेपछि त्यो दिन पक्कै पनि बोक्रेकै पैसा चोरी भएको हुनुपर्छ।
चुल्ठे, प्रहरी चौकीमा गएर सबै कुरा प्रहरीलाई भनेर काकालाई छुट्याएर ल्याउनु पर्यो। जाउँ।
हुन्छ, हिँड हिँड।
जाउँ जाउँ जाउँ।
ल सापट्टि काका, तपाईँले अब हामीलाई माफ गरिदिनुहोस्।
काका चिन्ता नगर काका, तिमी निर्दोष साबित भइसकेका छौ, अब तिमीलाई केही हुँदैन। नरो, तिमी निर्दोष साबित भइसकेका छौ, नरो।
सापट्टि काका, हामीलाई माफ गरिदिनुहोस्। हामीले तपाईँको चाडपर्व खोज्न खोजेको पटक्कै होइन, तर एकपटक उजुरी परिसके पछाडि त्यस उप हामीले कारवाही गर्नुपर्छ र हामीले आफ्नो ड्युटी मात्रै पुरा गरेका हौँ। वास्तविक चोर पत्ता लागिसकेका छ, त्यसलाई समात्न हाम्रो केटाहरू गइसकेका छन्। अब त्यो छिट्टै हाम्रो हिरासतमा आउनेछ। अब तपाईँ चाहिँ ढुक्क भएर घर गएर मजासँग यो दसैँ मनाउनुहोस् है त।
अपराधी पत्ता लगाउने तपाईँको कर्तव्य हो सर, तर कर्तव्य हो भन्दैमा जो पाए त्यसलाई ल्याएर समाएर यसरी कठघरामा उभ्याउनु त भएन नि। अर्को अर्कोचोटि त्यसले विचार पुर्याउनु होला, बुझ्नुभयो?
घिरौले जहिले पनि घिरौले जस्तै लामो बनेस् है, लौका नबनेस्। ल जमरा लगा, ल यो ल ल, अब पैसा पनि दिनु पर्यो गरे फेरि। ल ल भाग्यमानी भएस्। ल सन्तोष, राम्रो गरेछ है बाउ, ठुलो मान्छे बन्नुपर्छ, धेरै राम्रो गरेछ, अझ राम्रो गर।
हस् काका।
ल जमरा ल, छोरो मान्छे यसो ढाका टोपी लगाइदिएको राम्रो हुन्थ्यो। ए ल हेर, अब ढाका टोपी भुल्यौ। ल अब बुहारी नि तँ, ल ट्याक्क ल बुहारी ठुलो मान्छे भाग्यमानी भएस्। ल ल यस्तै हो।
हस् काका।
ए यहाँ कपालमा सिउरा, ल तिमी आफैले सिउरा। ल ल भाग्यमानी भएस्। ल अब चुल्ठेको बालुवा।
म त उल्टो बसेँ क्या काका अलि।
ए तेरो त जन्मदै उल्टो जन्मिएको छ, मलाई थाहा छ नि।
कहाँ उल्टो
होइन होलीको गाला रङ्ग्याउँदा नि पुरा रङ्ग्याएर हिँडेछ त। ल ठिक छ ल चुल्ठी अब राम्रै गरेको छस्, राम्रो भएस्।
हुनेवाला जेठानले।
जहिले पनि उटपट्याङ गर्ने मान्छेले आज राम्रो काम गरेको छस्, ठुलो मान्छे भएस् है, तेरो माया पिरती सफल होस्। ल भयो अब।
के होइन त अब आफ्नो उमेर हेर्दै हो।
ल ल ल ल
यसो गरौँ काका, अब यो बोकेर टोइलेटमा गएर खोतल खातल गर्नुभन्दा यहाँ हाम्रो को छ र, यहाँ आफ्नै आफ्नै छ, यहीँ हेरौँ होला मलाई त। त्यत्रो पैसा ऋण खोजेर ल्याएर नि खाममा चाहिँ जम्मा 50 ऋण मात्र हाल्ने। बुढा लोभी त लास्टै लोभी हो नि यार।
दसैँ दक्षिणामा भन्दा नि सिङ्गो खसीमा हुन्छ क्या, अरू पैसाले सिङ्गै खसी ल्याएर ढाल्न परेन।
आहा खसी, म दाहिने कान पोलेर खान्छु है काका।
म पनि देब्रे कान खान्छु है काका।
काका म चाहिँ भुटुन खान्छु।
अब खसीको सबै तिमीहरूले खाएपछि मैले के खाने? खसीको पुच्छर?
अनि तेरो औकातै पुछार खाने जस्तो छ का।
ह्याप्पी दसैँ।
मातृभूमि कर्मभूमि संसारभरि रहनुहुने हिन्दू भगवान रूपी दर्शक महानुभावहरूमा यो विजया दशैं 2079 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताले सबैलाई कृपा गरून्, सबैलाई सुखी राखुन्, सबैलाई सुखी राखुन्। कोटी कोटी प्रणाम छ दुर्गा मातालाई।
ह्याप्पी दसैँ।
ए बाले भनिसकेपछि
Happy Dashain, happy Dashain.
Prabhu Bank, a reason for your success.